बन्दीको दिन हामीले एम्बुलेन्स, दमकल, दुध बोक्ने ट्याङ्कर, तरकारी बोक्ने ट्रक, पानी बोक्ने ट्याङ्कर चल्न दिन्छौँ। ए, यो त मिडियालाई भन्ने कुरा हो। गाँठी कुरा के हो भने उड्नेलाई छुन सकिन्न, गुडिनेलाई छोडिन्न। किन त लाग्यो? के बिरामी त? कोही छैन, कोही छैन। चुप लाग, चुप लाग तिमीहरू।
शान्त शान्त हुनुहोस्, उत्तेजित नहुनुहोस्। तपाईँहरूको आन्दोलन गर्ने तपाईँहरूलाई अधिकार छ, तर यसरी एम्बुलेन्स अथवा कुनै पनि सरकारी सम्पत्तिमाथि तोडफोड गर्न पाउनुहुन्न।
होइन, तपाईँहरू आउँदिन, हामीले शान्तिपूर्ण फोडेको छैन नि त।
तपाईँले यो एम्बुलेन्समाथि तोडफोड गर्न खोजेको देखियो, त्यही भएर हामी आएको हो। हाम्रो आफ्नो हाम्रो ड्युटी हाम्रो यसलाई सुरक्षा गर्ने, यसलाई अन्यथा नठान्नुहोस्।
तोडफोड त गरेको छैन नि त सर।
आफ्नो आन्दोलन शान्तिपूर्वक गरिदिनुहोस्, शान्तिपूर्वक गरिदिनुहोस्।
बन्दकर्ताको अभद्र व्यवहारका बावजुद पनि रिपोर्टिङमा पुगेका सहकर्मीमाथि पनि दुर्व्यवहार गरियो। चाबहिलमा पनि प्रहरी मुख दर्शक बन्यो।
कसो चल्दैछ?
मस्त बब्बाल।
याद राख्नुहोस्, हामीले पानीको ट्याङ्कर, दुध बोक्ने गाडी र एम्बुलेन्स चल्न दिने हौँ। Good job, good job. ल लागिराखौँ है।
यो जित कसको?
सत्ता र विपक्षी गठबन्धन आम्ने सामने भएका छन्, तर त्यसको मार भने जनतालाई बढी परेको छ। काठमाडौँ र आसपासका क्षेत्रमा सार्वजनिक सवारी साधन चलेनन्, तर सानै समूह भए पनि बन्दको प्रतिकारमा सडकमा उत्रन थालेका छन्।
नानुले कति पढिसु? ल माम खाइसु है, माम नि खाने मासु नि खाने। ल चुप्पा दिसु।
यसरी बन्द गराउने र प्रतिकार गर्ने सडकमा आम्ने सामने हुँदा हिंसात्मक झडप त हुने होइन भन्ने चिन्ताले सताउन थालेको छ।
ए के दाइ, के गर्नुभएको? अरे के गर्नुभएको? हात नलाउनु दाइ, हात नलाउनु, हात नलाउनु न, के गरेको?
यता ओए, मेरो जेठान हो, उता जा, उता जा, उता जा भनेको।
यो ससुराली खलक परेछ कि के हो?
उता ब्रो, जाउँ जाउँ जाउँ, छोडिदिनु ब्रो।
बन्दीको दिन कहाँ हिँडिसिएको?
हजुरसँग के झुटो बोल्नु, साउदी हिँडेको। हजुरलाई भेट्छु भनेर बिहानै कोठामा गएको थिएँ, बहिनी र भान्जी मात्र होसिन्थ्यो। साइकल ल्याएर हजुरकोमा छोडेको छु, मन लाग्यो भने चढिसक्यो हुन्छ।
विदेश त जान्न भनिसिन्थ्यो त।
हजुरले पनि त राजनीतिमा लाग्दिनँ भनिसिन्थ्यो,
बाटोमा कसैले छेक्यो भने कमल सर र मेरो नाम लिइसियो। हँ, बसियो।
नमरी बाँचे फेरि भेटौँला।
साइड लाग।
नयाँ नेपाल पार्टीले गरेको नेपाल बन्दको प्रभाव देशैभरि व्यापक रूपले परेको छ। बन्द शान्तिपूर्ण हुने बताइएको भए पनि बिहानदेखि केही स्थानहरूमा तोडफोड भइसकेका छन्।
ट्याक्सी जलाएर आगो ताप्न मन
ए भाइ, खोइ अलिकति छोड त। खोइ भाइ, खोइ छोड त।
बल्ल बल्ल ऋण काटेर किनेको ट्याक्सी कसलाई जलाउन मन छ र हजुर?
यता जा, के भयो यहाँ?
सुन्नुहोस् त भाइ, यता सुन्नुहोस् न।
के भयो? के भयो यहाँ? के भयो यहाँ?
यस्तो होइन कि म कतारबाट आएको, मैले रिक्वेस्ट गरेर उहाँलाई ल्याएको हो कि यो हजुर।
के भयो? अनि बन्द भन्ने थाहा छैन?
अब